वास्तवमा हामी त्यही नै हुनु चल्नुपर्छ। यहाँ आएर योग गरेर शारीरिक व्यायाम मात्रै होइन कि मानसिक विचारहरू पनि हामी पोजिटिभ तरिकाले सकारात्मक हुने हिसाबले गऱ्यौँ भनेपछि हाम्रो व्यवहार पनि त्यही अनुसारको हुन्छ। त्यसकारण सबैले यस कुरालाई मनन गर्नुहुनेछ। र हामीले यस वर्ष पनि लमही नगरपालिकामा जुन एउटा प्रस्ताव पत्र पेस गरेका छौँ, त्यसमा मैले दुईवटा कुराहरू नयाँ ल्याएको छु। जस्तो विगतमा हामीले योग शिविर लगाउने त छँदैछ प्रत्येक वडामा, र हामीले त्यो विशाल शिविर लगाउने एउटा त्यो पनि पेस गरेका थियौँ। र अर्को एउटा नयाँ कुरा, यस लमही नगरपालिका क्षेत्रभित्र रहेका स्कुल विद्यालयहरूका टिचरहरूलाई कम्तीमा पनि एउटा विद्यालयबाट दुईवटा टिचरलाई ल्याएर जुन एउटा हामीले सहयोग शिक्षक तालिम हामी पहिला पनि सञ्चालन गरेका थियौँ, त्यो सहयोग शिक्षक तालिम हामीले सञ्चालन गर्न सक्यौँ भनेपछि जसरी तालिम लिएका शिक्षकहरूले आफ्नो स्कुलमा पनि एउटा घन्टी एउटा क्लास योग सम्बन्धी लिनुहुनेछ, त्यसपछि योगको एउटा अलिकति महत्त्व यस क्षेत्रमा फराकिलो हुँदै जानेछ भन्ने आशा पनि लिएको छु। र यसको लागि सहयोगको अपेक्षा पनि म स्थानीय निकायका उपप्रमुख दिदीसित र वडा अध्यक्ष अङ्कलसित पनि अपेक्षा राख्दछु। र अब हामी कति पनि ढिलो नगरिकन यो कुरा मात्रै भन्दा पनि नाचगान गर्नेछौँ। र सर्वप्रथम र आजको यस कार्यक्रमलाई म यही समापन भएको घोषणा गर्दै र उठेर हाम्रा प्रमुख अतिथिले पहिला नाच सुरु गरिदिनुहुनेछ, त्यसपछि सबैजना नाच्नुहुनेछ भनेर। र हाम्रो आदरणीय गुरु पनि प्रेम शाह गुरु र दिदी र सँगसँगै उठेर नाच्न सुरु गर्नुहुनेछ। त्यसपछि हामी हामीले आफ्नो आफ्नो वेशभूमि गर्दछौँ। हो।
ए